असोज 3 गते नेपालको संविधान जारी भएको दिन। यो दिन संविधान दिवससँगै राष्ट्रिय दिवस पनि हो। नेपाली जनताले आफ्ना लागि आफै लेखेको संविधानका रूपमा रहेको संविधान पनि हो वर्तमान संविधान। तर यो बीचमा धेरै उतार चढाव भए। यस वर्ष त संविधान दिवस नै अन्यलतामा परेको थियो। तर अब अन्यलता हटेको छ। जेन–जी आन्दोलनपछि संविधान दिवस मनाइएला कि नमनाइएला भन्ने चासोहरू बढेका थिए। यस्तोमा संविधान दिवस मनाउने निर्णय गर्न राजनैतिक दलहरूलाई पनि केही सकस देखिएको थियो। यही क्रममा नेकपा माओवादी केन्द्रले बिहिबार पार्टी कार्यालयमा झण्डा र रङरोहणको तयारीसहित संविधान दिवसलाई भव्य बनाउने निर्णय गर्दै प्रचण्डले सम्बोधन गर्ने निर्णय सार्वजनिक गर्यो र शुक्रबार संविधान दिवस मनायो। यता नेकपा एमाले र कंग्रेसले पनि संविधान दिवसलाई मनाए। एमाले च्यासलमा संविधान दिवस मनाउँदा कंग्रेसले जिल्ला जिल्लामा संविधान दिवस भव्यताका साथ मनायो। यही दिन कंग्रेस केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्यो र राजनीतिक दल बारेका विषयमा अडान राख्यो। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संविधान विघटनको अन्तिममा पुगे पनि आफूले जोगाएको दावी गरे।
हुन सक्ने जति सहजीकरण के हुन सक्छ भनेर रातभर बसेर रातभर सम्माननीय राष्ट्रपतिजीसँग, प्रधान सेनापतिसँग र अन्य दलका नेताहरूसँग पनि संवाद गरेर अन्तरिम सरकारको अहिले जे रूप देखिएको छ त्यो रूपमा गएर भए पनि संविधान बचाउनु पर्छ। यो संविधान सामान्य कुरा होइन र राष्ट्रपतिको संस्थालाई हर हालतमा बचाउन पर्दछ।
संविधान दिवस मनाउँदै एमाले अहिलेको राजनीतिक परिस्थितिबारे विश्लेषण गर्दै राजनीतिक दलहरूलाई पाखा लगाएर कुनै काम गर्न नसकिने बताइरहेको छ।
लोकतन्त्रमा राजनैतिक दलहरूलाई कमजोर बनाएर, निषेध बनाएर लोकतन्त्र अगाडि बढ्न सक्दैन। कुनै राजनैतिक दलका नीतिहरू मन परेनन् भने नयाँ राजनैतिक दलहरू खोल्न मिल्दछ। के होइन भन्दाखेरि जुन राजनैतिक दलहरू नेतृत्वमा छन् उनीहरूले नै एकाधिकार प्राप्त गर्दछन् भन्ने कुरा संविधानको मान्यता पनि होइन, हाम्रो कसैको आग्रह पनि होइन।
संविधान र राजनीतिक दलहरूको यस्तो जुहारी चलिरहेको बेला कंग्रेसले पनि संवैधानिक सर्वोच्चताको पक्षमा बोलेको छ।
राष्ट्रिय एकता जति बलियो हामी बनाउन सक्छौँ यति बेलामा सबैलाई जोडेर नेपाली काङ्ग्रेस पार्टीले त्यही नै यो राष्ट्रको सुरक्षा कवच हुन्छ। जनताको भावनात्मक एकता नै राष्ट्रको सुरक्षा कवच हो, लोकतन्त्रको पनि सुरक्षा कवच हो, यो शासन पद्धतिको पनि सुरक्षा कवच हो, यो संवैधानिक व्यवस्थाको पनि सुरक्षा हो। त्यसैले मात्रै गर्न सक्छ, अरूले गर्न सक्दैन। टेक्निकल कुराले मात्रै हुँदैन।
यता अन्तरिम सरकारले पनि संविधान दिवस मनायो। दिवसलाई सम्बोधन गर्दै अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले अहिलेको परिस्थिति सबै खाले बेथिति र अनास्थाले सृजना भएको तर लोकतन्त्रको विकल्प नरहेको बताइन्।
कुनै शासकीय आकांक्षा बोकेर कुनै पदको लालचा लिएर प्रधानमन्त्री भएको होइन। देश सङ्कटमा रहेको बेला परिवर्तनकामी युवा पुस्ताको अनुरोध समेतका आधारमा चुप लागेर बस्न नकि सङ्क्रमणको व्यवस्थापन गर्दै नेपालको संविधान बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन मार्फत जनप्रतिनिधि सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने गरी म वर्तमान अन्तरिम सरकारको प्रधानमन्त्री भएको हुँ।
संविधान तथा राष्ट्रिय दिवसको केन्द्रमा सरकार वा राजनीतिक दल हुनुपर्ने भए पनि यो पटक राष्ट्रपतिको भूमिकाबारे चर्चा भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको रक्षा कसरी भयो भन्ने विषयमा प्रश्न पार्दै भनेका छन्, प्रतिनिधि सभाबाट सरकार गठन गर्ने कुनै उपाय नभएपछि संसद विघटन गरियो।
परिस्थितिले मलाई भदौ 24 गतेपछि उत्पन्न राजनीतिक अप्ठ्यारो र रिक्तता सम्हाल्ने ठाउँमा ल्याएर राखेको छ र सबैको सुझबुझ, समन्वय र सहयोगका कारण हामीले यो असहज परिस्थितिलाई सम्हालेका छौँ। लोकतन्त्र र संविधानको भावना, नवपुस्ताको परिवर्तनको सपना र जनचाहना अनुसार तत्कालीन समयमा जे जति गर्न सकिन्थ्यो हामी सबैले मिलेर गरेका छौँ।
सैनिक मञ्च टुँडिखेलमा मनाइएको संविधान तथा राष्ट्रिय दिवसमा देखिएका दृश्यले संवैधानिक सर्वोच्चतामाथि केही क्षति भए पनि पूर्णत प्रभाव नपरेको र अब निर्वाचन तोकिएको समयमा सम्पन्न गर्नुपर्ने बाध्यता भने देखिन्छ। संविधान दिवस कसरी मनाइन्छ भन्ने चासोका बीच सरकारले पनि अपनत्व लिएको संविधानको रक्षा र यसको संरक्षणसहित राजनैतिक प्रणालीलाई निकासतर्फ लैजाने प्रयास अघि बढेमा नेपालको राजनीतिक संक्रमण लामो समय नजाने विश्लेषण भइरहेको छ। तर अहिले नै चुनावको सुनिश्चितता सरकारले दिन सक्ला, राजनीतिक दललाई विश्वासमा लिएर काम गर्ला, तमाम प्रश्न र चासोहरू भने उत्तिकै पेचिला देखिन्छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।